हामीले के के पढ्यौँ भने नि, म सरर बाटो बताइदिन्छु है। पहिला स्टेप वानको बाटो के हो? स्टेप वान एकदम सजिलो छ। पहिला यो पिएलमा काम गर्ने हो, पहिला पिएलमा काम गर्ने, यो क्रेडिट साइडमा हेरेर इन्क्लुजन्स क्यालकुलेट गर्ने हो। र इन्क्लुजन्सको लागि केही नियमहरू छन्, इन्क्लुजनमा के के जान्नन् भन्ने नियमहरू छन्, जस्तै क्लोजिङ स्टक जान्न, ग्रस प्रफिट बिडी जाँदैन, अनि त्यसै गरी फाइनल विथहोल्डिङ इन्कमहरू जाँदैनन् होइन, अनि इन्कम ट्याक्स रिफन्ड जाँदैन, ब्याड डेप्ट रिकभरको हकमा अलाउड प्रिभियसली पोर्सन मात्रै जान्छ। यस्तै यस्तै कुराहरू हामीले लेखेका थियौँ है त। अब इन्क्लुजनको काम सकेपछि यता डेबिट साइडको डिडक्सनको काम गर्दा ट्रेडिङ अकाउन्टको हकमा इन्डिभिजुअल्ली एउटा एउटा आइटम काम गर्ने होइन, सिधै सिओटिएसको काम गर्ने हो। र सिओटिएसको काम गर्दा तिनवटा वार्निङ छ। एउटा ओपनिङ स्टक, क्लोजिङ स्टक के भएको हुनसक्छ, ओभर भ्यालुड या अन्डर भ्यालुड भएको हुनसक्छ। रकमले ओभर भ्यालुड अन्डर भ्यालुड भयो भने सकिहाल्यो। रकमले रुपिजले ओभर भ्यालुड भएको छ भने माइनस गर्ने, रुपिजले अन्डर भ्यालुड भएको छ भने प्लस गर्ने। तर पर्सेन्टेजले ओभर भ्यालुड भएको छ भने या पर्सेन्टेजले अन्डर भ्यालुड भएको छ भने चाहिँ यहाँ ठ्याक्कै उल्टो हुन्छ, ओभर भ्यालुड हुँदा प्लस हुन्छ, अन्डर भ्यालुड हुँदा माइनस हुन्छ। फर्मुला के थियो? स्टारवाला अमाउन्ट क्वेसनमा गिभन अमाउन्ट इन्टु के गर्ने, क्वेसनमा गिभन स्टकको अमाउन्ट इन्टु 100 हुनुपर्ने हो, त्यही 100लाई सिरको पुल भिरैमा, अनि ओभर भ्यालुड हो भने प्लस, अनि क्वेसनमा दिएको कति कुन कति रेटले ओभर भ्यालु भएको थियो त्यसले प्लस गरिदिने है त। यस्तै यस्तै कुराहरू हामीले चर्चा गरेका थियौँ। यसबाहेक पर्चेजमा पनि के के सम्झिनु पर्यो, यदि यो पर्चेजमा, यो त ट्रेडिङ अकाउन्टको पर्चेज हो, यहाँ त पर्चेज अफ गुड्स मात्र हुनुपर्ने हो, यदि यो पर्चेजमा फिक्स्ड एसेट पर्चेज पनि मिसिएको छ भने चाहिँ त्यसलाई हटाइदिनुपर्छ। फिक्स्ड एसेट पर्चेज भनेको चाहिँ फिक्स्ड एसेट पर्चेज गर्दा फिक्स्ड एसेट डेबिट गर्ने हो है त। यदि अकाउन्टेन्टले झुक्केर फिक्स्ड एसेट पर्चेज गर्दा पर्चेज डेबिट गर्यो भने त्यो पर्चेज यहाँ मिसिन्छ। त्यो फिक्स्ड एसेट पर्चेज त्यहाँ मिसिएको छ भने त्यसलाई सिम्पल माइनस गरिदिने, सकियो, माइनस गरिदिने र त्यसको काम डेप्रिसिएसनमा गर्ने। यति कुरा चर्चा गरेका थियौँ। सबै नोट त्यही छ है, चाहिने जति त्यही नोट छ। केही कन्फ्युजन भयो भने त्यो नोटमा हेर्नु, त्यहाँ सबै कुरा लेखिएको छ है। एउटा पनि कन्फ्युजनको पार्ट त्यहाँ मनमा लागेका प्रश्नहरूलाई लगभग लगभग 80-90% समेटेकै छ, 100% समेट्न बिजनेसमा नसकिएला। अब यसपछि यतापट्टिको लिस्टलाई पनि हामीले भयङ्कर नोट लेख्यौँ। अब यतापट्टिको लिस्टको लागि चाहिँ एक्जाम ओरिएन्टेड नोट लेखेको हो, यति भए पुग्ला भन्ने हिसाबले हामीले लेखेको नोट है त। अब जाऊँ, अब हामीले के भनेका थियौँ भन्दाखेरि अब यस पछाडि स्पेसिफिक खर्चमा आएको थियौँ क्यारे हामी है त। ल इन्डाइरेक्ट एक्सपेन्सेसमा टास्क वानमा हामीले के भनेका थियौँ, भने टास्क वानमा चारवटा खर्च, डेप्रिसिएसन, रिपेयर, पिसिसी, आरएनडी बाहेक अरू सबैको इन्डिभिजुअलले काम गर्ने र इन्डिभिजुअलले काम गर्दाखेरि यो यो आइटम, यो यो नियमहरूलाई चाहिँ ख्याल गर्नु है भनेको थियौँ। स्यालेरीको काम गर्दाखेरि ध्यान दिनु, स्यालेरीमा स्टार लागेको छ भने त्यहाँ एडजस्टमेन्ट छ, यो नियम सम्झिनु पर्यो। अनि डोमेस्टिक खर्च आदि इत्यादि कहिले पनि अलाउ हुँदैन, इन्कम ट्याक्स अपिल एक्सपेन्सेस पनि जाँदैन, फाइन एन्ड पेनाल्टी जाँदैन, तर फाइन एन्ड पेनाल्टीमा एक्सेप्सन छ। Fine and penalty paid to bank अथवा खानेपानी विद्युत अफिस हो भने जान्छ। सरल भाषामा भन्दा नेपाल सरकारलाई तिरेको फाइन एन्ड पेनाल्टी जान्न, जस्तै ट्राफिक पुलिसलाई फाइन एन्ड पेनाल्टी तिरियो त्यो जान्छ कि जान्न भन्दा प्र्याक्टिकल लाइफमा त जान्छ है, तर यो किताबमा चाहिँ जाँदैन भनेर सम्झिनु। अब 5 नम्बर प्रोभिजन भनेको चाहिँ सबै यो खर्च हुन्छ होला भनेको त्यो होलावाला एजम्सनवाला भविष्यमा हुन्छ होला भन्ने खर्चलाई खर्च मान्दैन ट्याक्सले, त्यही भएर त्यो पनि डिडक्सनमा गएन। ट्याक्स एक्सपेन्सेस क्वेसनमा देखियो भने, पिएलमा देखियो भने त्यो पनि जाँदैन। किन? किनकि त्यही ट्याक्स एक्सपेन्सेस हामीले स्टेप 3मा निकाल्न खोज्दैछौँ कि त्यो क्वेसनको पिएलको अकाउन्टले भनेको ट्याक्स एक्सपेन्सेस फाइनल होइन। अनि ट्रान्सफर टु रिजर्भ फन्ड अथवा कन्टिन्जेन्सिज भन्ने कुराहरू पनि जाँदैन, ब्ल्याक मार्केटिङ छ भने जाँदैन, फाइनल विदहोल्डिङसँग रिलेटेड एक्सपेन्स जाँदैन। अनि यो बवाल एउटा कुरा थियो के अरे होइन, यो बवाल कुरा थियो। ल यस पछाडि त्यही बवाल कुरामा हामी हिजो रोकेको थियौँ क्या हो, यहाँनिर आएर रोकेको थियौँ क्या है। ल ठिक छ, यो एक्जाम्पल मैले भन्न पाएको थिइनँ या के भएको थियो। ल ठिक छ, यसलाई चिन्ता नगर्नु। यसले के भनेको हो भने सिम्पल कुनै पनि खर्च है त, कुनै पनि खर्च मैले डे वानमा ध्यान दिनु है, मैले डे वान यसरी बुझाएँ ल अलि सरल तरिकाले, day 1, day 2, day 3, day 4, ल हेरौँ है चार पटक। ल डे नभनौँ मन्थ भनौँ न, ल मन्थ भनौँ, महिनामा एक एक पटक म स्टेसनरीमा गएर स्टेसनरी किन्दो रहेछु। पहिलो महिनामा म पेन्सिल, सार्पनर, इरेजर के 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 किनेछु, त्यो किन्दा 20,000को बिल आएछ। दोस्रो महिना पनि म गएँ, पेन्सिल, इरेजर आदि इत्यादि किने, 40,000को बिल आएछ है। तेस्रो महिना पनि म गएँ, पेन्सिल, इरेजर किनेको, 60,000को बिल आएछ। चौथो महिना म गएको, कतिको बिल आएछ भने 80,000को बिल आएछ। मैले के गरेछु भने यो 80,000को बिललाई चाहिँ मैले चेक काटेर दिएछु। यी सबै मैले क्यासमा पेमेन्ट गरेछु, क्यास पेमेन्ट। अब ध्यान दिनु, ट्याक्सले के भन्छ भने क्यासमा पेमेन्ट गर्न पाइँदैन। के भन्छ? यति सम्झिनु कि यो यस्तो यो नियमसँग एकदमै झन्झट लाग्यो भने नि के सम्झिनु, यसको सर्टकट भनेको के हो भने केमा पेमेन्ट गर्न पाइँदैन? क्यास पेमेन्ट गर्न, कुनै पनि खर्चलाई क्यास पेमेन्ट गर्न पाइँदैन, पाइँदैन। तर यसको कन्डिसन हो इफ हाम्रो सेल्स, if sales चाहिँ 20 लाखभन्दा बढी छ भने। भन्नुको मतलब सेल्स 20 लाखभन्दा थोरै छ भने क्यास पेमेन्ट गर्नुहोस्, ब्याङ्क पेमेन्ट गर्नुहोस्, पेमेन्टै नगर्नुहोस्, मतलब भएन, जे गर्नुहोस्, सुन चाँदी हिरा मोती दिनुहोस् क्यासको ठाउँमा, मतलब भएन। तर 20 लाखभन्दा बढीको कारोबार छ भने चाहिँ के गर्नु पर्यो? हामीले क्यास पेमेन्ट गर्न पाइन्न। लिमिट कति हो? लिमिट कति हो? 50,000। भनेको 50,000 भन्दा मुनिका खर्चलाई चाहिँ क्यास पेमेन्ट गर्न पाइयो, तर 50,000 भन्दा माथिका पेमेन्ट चाहिँ हामीले क्यास पेमेन्ट गर्न पाएनौँ है त। तर कन्डिसन हामी ठुलो संस्था हुनु पर्यो। ठुलो संस्था भनेर कसरी थाहा हुन्छ भने हाम्रो सेल्स 20 लाखभन्दा माथि छ भने। अब यहाँ ध्यान ल, मानिलिउँ हाम्रो सेल्स चाहिँ, मानिलिउँ हाम्रो सेल्स रहेछ 30 लाख भनेपछि हामीले क्यास पेमेन्ट गर्न पाइन्छ त? नपाइयो, नो क्यास पेमेन्ट है त, नो क्यास पेमेन्ट है त। तर लिमिट कति? 50,000। भन्नुको मतलब 50,000सम्म चाहिँ पाइयो, त्योभन्दा बढी चाहिँ पाइएन। अब यहाँ हेरौँ, यो पहिलो बिल 20,000 रुपियाँको रहेछ, मैले क्यासमा पेमेन्ट गरेछु भनेपछि पाइयो कि पाइएन? क्यास पेमेन्ट गर्न पाइयो। 50,000 पो हो त लिमिट, 50,000 वा त्योभन्दा माथि चाहिँ नपाउने हो। सेकेन्ड बिल 40,000को रहेछ, क्यास पेमेन्ट गरेर रहेछु, पाइयो, ट्याक्सले यसलाई खर्च मान्छ। तर थर्ड केस 60,000को बिल रहेछ, क्यास पेमेन्ट गरे, लिमिट त 50,000 हो, लिमिट त नाग्यो भनेपछि यो चाहिँ के हुन्छ? डिडक्सनको रूपमा जान पाउँदैन। यो चाहिँ स्टेप वानमा गएन कि, यो 60,000 मात्र नजाने हो। अन्तिम 80,000को बिल छ, ब्याङ्कबाट पेमेन्ट गरे, गयो नि, ब्याङ्कबाट पेमेन्ट गरे त मतलबै भएन। भनेपछि यदि यो प्रिन्टिङ एन्ड स्टेसनरी हो भने, यदि पिएलमा यो हाम्रो स्टेसनरी एक्सपेन्स है, स्टेसनरी एक्सपेन्सेस त ओभरअल वर्षभरिको जान्छ, वर्षभरिको खर्च कति छ? 2 लाख रहेछ, 2 लाख रहेछ। अब स्टेप वानको डिडक्सनको काम गर्दाखेरि नि स्टेसनरी एक्सपेन्सेस भनेर कति राख्ने? यो 2 लाखै नजाने होइन कि 60,000 मात्र नजाने। यो 2 लाख मध्ये कति जान पाएन? यो 60,000 चाहिँ जान पाएन। ट्याक्समा चाहिँ 60,000 जान पाएन भनेपछि कति मात्र जान पायो? 1,40,000 मात्र जान पायो। यो 60,000 किन जान पाएन भने क्यास पेमेन्ट थियो नि त, क्यास पेमेन्ट थियो, यही भन्न खोजेको थियो त्यो पोइन्ट है त। ल यो काम सकिहाल्यो। अब अझै अगाडि बढौँ, यहाँसम्म भयो। ल अब ल हेरौँ ल। अब यसपछि अझै पोइन्ट लेखौँ कि नलेखौँ भनेर सोचिरहेको छु म। पोइन्ट मैले चाहिँ 15वटासम्म लेख्ने बानी थियो है त, 10वटा त पुगेछ, लेखौँ कि नलेखौँ म सोध्छु यार। अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ लगभग लगभग पुग्यो होइन, यति भएपछि योभन्दा बढी चाहिँ खासै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट नआउला, त्यही पनि लेखौँ अझै एउटा दुईवटा पोइन्ट। ल क्यास पेमेन्टवाला केस बुझ्यो कि नै? अब अलिअलि थिम बुझ्यो कि नै? यो हिसाबमा नआउला।
दाइ बुझेन। कहाँसम्म चाहिँ बुझ्यो भन्दाखेरि जस्तै 50,000सम्मको छ भने चाहिँ क्यास पेमेन्ट गर्न पायो, तर त्योबाट एक रुपियाँ पनि माथि धेरै छ भने चाहिँ त्यो बाँकी पैसा चाहिँ ब्याङ्कबाट गर्नु पर्यो होइन?
बुझेन? त्यति त्यति।
अनि अघि हजुरले त्यो त्यसपछि एउटा टेबल जस्तो बनाएर गरेको चाहिँ बुझेन क्या।
ए त्यो कुन चाहिँ यो?
त्यो स्टेसनरी आइटमवाला भनेर भन्नुभयो नि, हो त्यो चाहिँ बुझेन मैले।
ए यो त यस्तो हो, क्वेसन पनि छैन क्यारे होइन, क्वेसन पनि छैन। यहाँ यस्तो भन्न खोजेको कि क्वेसनमा हाम्रो स्टेसनरी एक्सपेन्सेस कति हुन्छ ल भनौँ त?
2 लाख।
2 लाख हुन्छ। अब त्यो 2 लाख मध्ये 2 लाख नै स्टेप वानमा नजाने चाहिँ होइन कि सम्पूर्ण रकममा दाग लाग्दैन। स्टेसनरी एक्सपेन्सेस टोटल 2 लाख जुन छ, यो 2 लाख मध्ये दाग लगाएको रकम कति हो?
60,000।
हो, त्यो चाहिँ नजाने हो। त्यही भएर 2 लाखबाट 60,000 घटाएर 1,40,000 राखिदिएको। अब यही कुरोलाई क्वेसनले एडजस्टमेन्टमा भनिदिन्छ कि क्वेसनले चाहिँ एडजस्टमेन्टमा के भनिदिन्छ भने अफ स्टेसनरी एक्सपेन्सेस, स्टेसनरी एक्सपेन्सेस मध्ये चाहिँ 60,000 वाज पेड इन क्यास भनिदिन्छ कि यसरी। एकदमै एकदमै। ल, त्यति बुझ्यो भयो है, त्योभन्दा बढी केही बुझ्न परेन। ल ल भयो होइन त? ल लेखौँ त, लेख्न पर्छ भने आफ्नो भाषामा, त्यति धेरै इनडेप्थमा जानु परेन यसमा। ल अब हेरौँ ल। ल अब यसपछि 11 नम्बरको पोइन्ट, 11 नम्बरको पोइन्ट है। 11 नम्बरको पोइन्ट ब्याड डेप्ट। ब्याड डेप्ट जान्छ कि जाँदैन?
जान्छ।
होइन, अलाउड पोर्सन मात्र जान्छ।
अलाउएबल।
अलाउड पोर्सन क्वेसनले दिएको हुन्छ। ल अलाउड पोर्सनमा हजुर हजुर होइन होइन, यो अलाउड पोर्सन क्वेसनले आफैले दिन्छ कि अलाउड पोर्सन 30%, यो अलाउ गर्ने नै कर कार्यालयले हो, ट्याक्स अफिसले हो। त ब्याड डेप्ट जस्तै 1 लाख छ भने कर कार्यालयले 40%, 40% अर्थात् 40,000 मात्र अलाउ गर्न सक्छ कि 40,000लाई मात्र जान दिन सक्छ स्टेप वानमा। त्यो कसको हातमा छ? ट्याक्स अफिसको हातमा छ। हामीले म्याथमेटिकल क्यालकुलेसन गर्ने होइन है त। भनेपछि क्वेसनले पनि के दिन्छ, ट्याक्स अफिसले कति अलाउ गर्यो त भन्ने कुरो चाहिँ त्यहाँ इन्फर्मेसन दिएको हुनपर्छ। अब बरु यदि अलाउड पोर्सन दिएन भने चाहिँ कति मान्ने त? If allowed portion not given, यदि अलाउड पोर्सन not given हो भने चाहिँ एजुम 100%, 100% नै एजुम गर्दा हुन्छ। एजुम 100% एज अलाउड है त। ल ल अहिले मैले यही नोट लेख्ने के अरे है। मैले पहिला पहिला चाहिँ के गर्थेँ भन्दाखेरि मेरो पहिलाको भिडियो हेर्ने हो भने चाहिँ मैले ब्याड डेप्टमा चाहिँ 0% अलाउड मान्थेँ, यो ब्याड डेप्ट रिकभरमा चाहिँ 100% मान्थेँ। अब धेरै जसो बुकले जहिले पनि 100% मानेको भएर मैले फेरि अहिले स्टाइल चेन्ज गरेर अहिले बिबिएलाई चाहिँ के गरेँ, ब्याड डेप्ट रिकभरमा पनि अलाउड पोर्सन दिएको छैन भने 100% अलाउड मान्ने, ब्याड डेप्टमा पनि अलाउड पोर्सन दिएको छैन भने 100% अलाउड पोर्सन मान्ने सक्यो है त। अब हाम्रो ओल्ड is गोल्डमा के गरिरहेको छ त्यो हिसाब गर्ने क्रममा यसो हेरौँला है त, कुन एजम्सनले अगाडि बढेको छ। जे एजम्सन गरे पनि पाइन्छ पाउन चाहिँ। 12 नम्बर, 12 नम्बरमा लेख्नु। अब यहाँ अर्को एउटा पोइन्ट छ है, ड्रइङ। ड्रइङ भनेको त प्रोप्राइटरले घर लगेको पैसा हो, खर्च हो र होइन नि त। यो त के हो? प्रोफिट विथड्रल हो। यो भनेको त प्रोफिट विथड्रल हो, not expense. Profit withdrawal हो, खर्च होइन। संस्थाको खर्च हो त होइन। 13 नम्बर, 13 नम्बर हेर्नु। 13मा सस्पेन्स एक्सपेन्सेस, सस्पेन्स अकाउन्टको खर्चहरू। सस्पेन्स अकाउन्ट भनेको केमा खर्च भयो थाहा नै छैन, केमा खर्च भयो थाहा छ त? थाहा नै छैन, थाहा छैन। केमा खर्च भयो थाहा छैन, खर्च चाहिँ भएको हो, त्यो चाहिँ पक्का हो है त। खर्च चाहिँ भएकै हो। कसरी थाहा भयो भन्दाखेरि एउटा ब्याङ्कमा 2000 रुपियाँ घटेको रहेछ, यसको मतलब कसलाई त्यो 2000को चेक चाहिँ काटेका रहेछौँ हामीले, तर ब्याङ्क स्टेटमेन्टमा पनि हेर्दा पनि थाहा पाइएन, को चाहिँ मान्छेलाई काट्यो काट्यो थाहा भएन, अत्तोपत्तो भएन। भनेपछि अब त्यसको बिल पनि छैन हामीसँग, भनेपछि केही रेकर्ड नै छैन। भनेपछि हामीले अकाउन्टिङ गर्दा के भनिन्छ त, suspense expenses debit to bank गरेर अकाउन्टिङ गरिएला, तर ट्याक्सले चाहिँ तपाईँलाई केमा खर्च गरियो थाहा छैन भनेपछि त्यसलाई म मान्दिनँ त्यस्तो खर्चलाई भन्छ। त्यही भएर यदि सस्पेन्स अकाउन्ट देखियो क्वेसनमा भने त्यसलाई पनि इग्नोर गर्नु। 14, 14 चाहिँ क्यापिटल एक्सपेन्डिचर। क्यापिटल एक्सपेन्डिचर भनेको के हो? Example, purchase of fixed asset. के? Purchase of fixed asset. Fixed asset purchase त कहाँ जान्छ थाहा छ? यो त ब्यालेन्स सिटमा जान्छ कि डेप्रिसिएसनको वर्किङ नोटमा जान्छ? डेप्रिसिएसनको वर्किङ नोटमा जान्छ। ल ल, यही 14वटा लेखिदिउँ मैले है। कुनै अब छुटेको यताउता केही नयाँ कुरा आयो भने पछि लेखिदिउँला। अब यहाँ लेखेर पोसिबल नै छैन, 50-60वटा छ है त। एक्चुअलमा 50-60वटा हुन्छ यहाँ काम गर्ने बेलामा, तर किताबमा चाहिँ यति भए पनि यो नै धेरै हो जस्तो लाग्छ मलाई। मैले लेखिदिएको नै धेरै जस्तो लाग्छ। अब एउटा झुक्केर छुट्यो भने छुट्टै कुरा, यहाँ लेखेको सबै कुरो एक्जाममा चाहिँदा पनि चाहिँदैन। नम्बर 1, 14वटा कुरा हामीले देख्दा पनि देख्दैनौँ क्वेसन गर्ने क्रममा, तर हुनसक्छ हामीले लेखेको कुरो यहाँ हामीले नलेखेको कुरो फेरि क्वेसनमा आइदिएको हुनसक्छ। त्यस्तो आइदियो भने म पछि त्यही क्वेसनमा एक्स्ट्रा नोट भनेर लेखिदिन्छु। तर धेरैजसो अवस्थामा यति भए एक्जामिनेसनलाई लगभग लगभग पुग्छ है त। जहाँ पनि पुगेकै हो, यहाँ पनि पुग्ला है त। ल अगाडि जाउँ। अब लास्ट इयर पनि पुगेकै थियो। अब लास्ट इयर एउटा जुन क्वेसन आएको छ त्यसलाई पुगेन।
अगेन्स्ट ट्याक्स अफिसरवाला भन्नु न सर।
कुनवाला?
त्यो कि against appeal against tax officer वाला।
अपिल एगेन्स्ट ट्याक्स अफिसर भनेको चाहिँ त्यो भनेको के हो त, कस्तो खर्च भनेर सोचौँ अहिलेलाई भन्दाखेरि ठ्याक्कै त्यो खर्च के हो म त्यसलाई अहिले बताएको होइन कि मैले अहिले मनलाई बुझाउनको लागि मात्र मैले के भनिदिएको भने अपिल एगेन्स्ट ट्याक्स के भनेको छ भने हाम्रो अपिल एगेन्स्ट यो भनेको एउटा यस्तो खर्च हो भनेर सोच्नु कि अपिल एगेन्स्ट ट्याक्स अफिसर यो भनेको कर अधिकृतसँगको एउटा केही मामला हो है त। यो अपिल एगेन्स्ट ट्याक्स अफिसर भनेको के हो भने हामीले के गर्यौँ, यहाँ हेरौँ है, हामीले के गर्यौँ, अपिल भनेपछि एप्लिकेसन सम्झिनु कि हामीले एप्लिकेसन बुझायौँ कसलाई, ट्याक्स अफिसमा केही गल्ती गरेर हामीले एप्लिकेसन बुझायौँ र त्यो एप्लिकेसन बुझाउँदाखेरि लागेको एक प्रकारको दस्तुर हो भनेर सम्झिनु अहिलेलाई है त। अब गल्ती गरेर हामीले एप्लिकेसन बुझाउनु पर्यो र त्यो एप्लिकेसनको दस्तुर हो नि त त्यो है त। एक्जाम फर्म भरे जस्तै त्यो एउटा फर्मको एउटा रकम हो कि भनेपछि यो त गल्ती गरेर गरेको यो फर्म तिरेको फर्मको पैसा हो, त्यसले गर्दा यो जाँदैन भनेर सम्झिनु, यो जाँदैन है त, यो शब्ददेखि पनि जाँदैन। ल अब अझ अगाडि जाउँ। अब मैले के को बारेमा लेखिदिन छ, अब टास्क कति, टास्क कति ल भनौँ त, यति नोट सकाएर आजलाई सुतौँ। टास्क कति ल भनौँ त,
3।
3। टास्क 3मा चाहिँ के गर्ने, अब वर्किङ नोटवाला आइटम, वर्किङ नोटवाला आइटम ल भनौँ के के हो वर्किङ नोटवाला आइटम। एक नम्बरमा जहिले पनि के के गर्नुपर्छ काम सुरुमा, के के पहिलो क्यालकुलेसन के के गर्नुपर्छ
Cost of goods sold.
Cost operating stock.
होइन, सिओटिएसको सकिसक्यो, डेप्रिसिएसनकै गर्नुपर्छ है फर्स्ट क्यालकुलेसन, ध्यान दिनु। वर्किङ नोटवाला आइटम भनेको एउटा डेप्रिसिएसन, अर्को रिपेयर, अनि अर्को पिसिसी, त्यसपछि आरएनडी है त। डक्टरले पिआर पायो भनेर सम्झिनु, अस्ट्रेलियाको पिआर पायो है। यस्तो छ, अलाउेबल इन्ट्रेस्टको कहानी चाहिँ छुट्टै आउँछ, त्यसलाई म छुट्टै पढाउँछु। यो 15 मार्क्समा नआएको होला हौ, त्यो कन्ट्रोल इन्टिटी आदि इत्यादिका कहानीहरू हुन्छन्, त्यो पार्ट यहाँ 15 मार्क्समा जोडिन्न कि, त्यही भएर अहिले छोडिदिनु, इन्ट्रेस्टको पार्टै अहिले लिङ्क नगर्नु है, त्यसलाई छुट्टै पढ्ने हो सानो क्वेसनको लागि। ल डेप्रिसिएसन, डेप्रिसिएसनको बारेमा सबै पढिसक्यो, यसको फर्मेट के होला भनौँ त, कसरी क्यालकुलेसन हुन्छ, बिएडी, ब्याडको काम गरेपछि के आउँछ ल भनौँ त, बेसिस आउँछ हो, Depreciation basis आउँछ।
Depreciation base.
त्यसलाई रेटले मल्टिप्लाई गर्ने आइडिया हामीलाई थाहा छँदैछ, ब्लक वाइज हुन्छ। अब यस पछाडि के आउँछ त हाम्रो अलाउेबल डेप्रिसिएसन।
Depreciation.
सक्यो सक्यो, यसको नोटै यति हो। ल पहिलो क्यालकुलेसन भयो। अब सेकेन्ड क्यालकुलेसन साइडमा, सेकेन्ड क्यालकुलेसन जहिले पनि के को गर्ने हो, रिपेयरको।
Repair.
Repair पनि के जान्छ पिएलमा, ट्याक्सको पिएलमा, अलाउड कि अनअलाउड? अलाउड जान्छ जहिले पनि। अनअलाउड भनेको त त्यो डेप्रिसिएसनको त्यो स्टेप टूमा मात्र जाने हो।
ल, अलाउड रिपेयर कसरी निकाल्ने ल भनौँ त? पढिसकेका छौँ।
7% of depreciation basis.
पहिले जहिले पनि एक्चुअललाई समात्ने हो, पहिला एक्चुअल रिपेयरलाई समात्ने, एक्चुअल रिपेयरलाई समात्ने, अनि त्यस पछाडि माथि कुन ब्लकको काम गर्दैछौँ त्यो लेख्नु है। यो पनि ब्लक वाइज हुन्छ नि। डेप्रिसिएसन र रिपेयर जहिले पनि के हुन्छ? ब्लक वाइज हुन्छ। कुन ब्लकको काम गर्दैछौँ ध्यान दिनु है। रिपेयर फर्निचरको रिपेयर हो भने ब्लक बीको रिपेयरको काम हो। अनि म्याक्सिमम लिमिटको काम गर्दा फर्मुला के हो? 7% of depreciation basis.
Depreciation base amount.
आफ्नो ब्लकको लिनु है।
अनअलाउड रिपेयर निकाल्छौँ नि, अनअलाउड रिपेयर निकाल्छौँ, त्यो क्लोजिङ डब्लुडिपी निकाल्ने बेला मात्र त्यो काम लाग्ने हो।
हो, भनेको डेप्रिसिएसन च्याप्टरलाई मात्र हो। ल, त्यो अनअलाउड हो, अनअलाउडलाई क्यापिटलाइज गरिन्छ। ल, त्यहाँ किताबको शब्द अर्कै छ, हाम्रो शब्द अर्कै छ होइन, कन्सेप्ट भइसकेको छ। मैले एकै शब्द बोल्दिनँ बाँकी हो। भनेको डेप्रिसिएसनको हाम्रो पास्ट क्वेसन त गरेका छैनौँ नि त, बिजनेस पछि गरौँला भनेर बसेका छौँ नि त। यद्यपि हामीलाई डेप्रिसिएसनको जस्तो पनि हिसाब गर्न आउँछ, त्यो एक्जाममा आएको सबै बच्चा बच्ची क्वेसन हो। अहिले जोसेफले सोधेको क्यापिटलाइज रिपेयर भनेको के हो भन्दा ब्यालेन्स सिटमा जाने कुरोलाई क्यापिटल आइटम भनिन्छ। भनेपछि अलाउड कि अनअलाउड ल भनौँ त? क्यापिटलाइज रिपेयर भनेको अलाउड कि अनअलाउड रहेछ त? ब्यालेन्स सिटमा जाने आइटमलाई क्यापिटलाइज भनिन्छ कि। भनेपछि अलाउड रिपेयर भनेर रहेछ कि अनअलाउड भनेर रहेछ क्यापिटलाइज रिपेयर भनेको ल भनौँ त? अनअलाउड नि, अनअलाउड है त। त्यो सायद डेप्रिसिएसनको क्वेसनमा सोध्या होला, डेप्रिसिएसन बाहेक है त। ल, यहाँ ध्यान दिनु है, म यो इम्पोर्टेन्ट कुरो, यो एकैछिन है त, यो इम्पोर्टेन्ट कुरोलाई मार्क गर्नु। यहाँ मैले के भने डेप्रिसिएसन बेसिसको भ्यालु लेख्दाखेरि कन्सर्न ब्लकको लिने हो है। जस्तै फर्निचरको रिपेयरको कुरा छ भने कुन ब्लकको लिने यति बेला? फर्निचर ब्लकको लिने, त्यति भन्न खोजेको। अब यस पछाडि यो दुइटै काम हामीले कहाँ गरिसक्यौँ? डेप्रिसिएसनमा गरिसक्यौँ, त्यही भएर मैले त्यति चर्चा नगरेको। र विचार गर्नु, बिजनेसको सबैभन्दा गाह्रो नै यही हो, सबैभन्दा गाह्रो यही होला बिजनेसको। इन्कम फ्रम बिजनेसमा सबैभन्दा गाह्रो भन्दा पनि कन्फ्युजिङ यही हो। मैले अहिले भनिदिएँ है, इन्कम फ्रम बिजनेसमा सबैभन्दा कन्फ्युजिङ पार्ट भनेकै के हो? पार्ट भनेकै डेप्रिसिएसन र रिपेयर हो। त्यति सजिलो नसोच्नु यसलाई, रिपेयर हो। किन भन्दा एजम्सनको कारणले गर्दा एजम्सन गर्नुपर्ने हुन्छ। यहाँ कहिले के एजम्सन गर्नुपर्छ, कहिले के एजम्सन गर्नुपर्छ, त्यति मजाको क्वेसन हुँदैन कि। ल, अब यस पछाडि नि, अब यस पछाडि मैले क्वेरी लिउँला। अलाउड रिपेयर भनेको कसरी आउँछ? सानो। किन अलाउड निकालेको ल थाहा छ? किनकि यो डेप्रिसिएसन कहाँ हामीले ट्याक्समा अहिले डिडक्सनको काम गर्दैछौँ। डिडक्सन भनेको त पिएलमा जाने आइटम हो। अनि हामीले अहिले पिएलमा कति रकम राख्ने, ट्याक्सको पिएलमा कति रकम राख्ने भनेर चर्चा गर्दैछौँ। त्यही भएर जहिले पनि हामी केसँग कन्सर्न हुन्छौँ? अलाउडसँग। सक्यो। यदि प्रश्न थियो भने त्यही होला। ल, टास्क थ्रीमा दुईटा क्यालकुलेसन पछि थर्ड क्यालकुलेसन के होला भनौँ त? थर्ड क्यालकुलेसन जुन अगाडि जुन पछाडि गरे पनि हुन्छ, पिसिसी र आरएनडी दुइटैको काम हामीले सिकिसकेका छौँ। अब दुइटैको लागि मैले लेखिदिन्छु, जसको काम गरे पनि पहिला के लेख्ने? यहाँ पनि एक्चुअल पिसिसी अथवा एक्चुअल आरएनडी जसको काम गर्दैछौँ। अनि यिनीहरूको फर्मुलामा म्याक्सिमम लिमिटको फर्मुला के होला भनौँ त? 50% अफ एटिआई हो कि होइन? एटिआई कहाँ हुन्छ हाम्रो? क्वेसनमा होइन है, कहाँ हुन्छ? फर्मेटमा, स्टेप वानको फर्मेटमा हुन्छ है। क्वेसनमा दिएको हुन्न डेप्रिसिएसन च्याप्टरमा जस्तो, यहाँ त फर्मेटमा हामीले निकालिसकेका हुन्छौँ, चिन्ता नगर्नु, क्वेसन गरेपछि सबै बुझिन्छ है। अब अलाउड आइहाल्यो, अलाउड पिसिसी अथवा अलाउड आरएनडी आयो। नोट सकियो है, मेरो तर्फबाट दिने नोट्स सकियो। अब क्वेसनतिर हामी मजाले जाँदा हुन्छ। अब यसबाहेक पनि केही कुरा आयो भने त्यहाँ लेख्दै जाउँला। ल, अनि एउटा कुरा ध्यान दिनु, हामी कसरी पढ्यौँ अहिलेसम्म भन्दाखेरि नि बिजनेसको मैले मेरो क्वेसन मैले मेरो आफ्नो क्वेसन गराएँ भने त चारवटा क्वेसनभन्दा पाँचवटा क्वेसन आजसम्म हिस्ट्रीमा मैले बिजनेसको गरेको छैन। विद्यार्थीहरूले त्यो चारवटा क्वेसनबाट एक्सपर्ट पनि भएको रेकर्ड छ। तर मैले सुरुमै भने, विद्यार्थीहरूले त्यो चारवटा क्वेसन गरेपछि पनि के हुन्छन् भने डेप्रिसिएसन र रिपेयरमा चाहिँ आत्तिन्छन् क्या। अलि नयाँ क्वेसन आयो भने चाहिँ सकिन्छ सर भन्ने डर रह्यो सर, अब पढेको क्वेसन त गर्न सक्छौँ तर नयाँ क्वेसनमा चाहिँ डेप्रिसिएसन र रिपेयर चाहिँ बिग्रिन्छ कि भन्छन्। र मेरो विद्यार्थीको बिजनेसमा बिग्रियो भने यही हो, डेप्रिसिएसन र रिपेयर बिग्रिन्छ, अरू बिग्रिने ठाउँै मैले राख्दिनँ। किनभने हामीले स्टार लाएर काम गर्छौँ, हामीले टिक लाएर पनि काम गर्छौँ, त्यस कारणले गर्दा बिग्रिने चान्स अलिक कमै हुन्छ हाम्रोमा। तर हाम्रो बिग्रिने ठाउँ भनेको के हो? डेप्रिसिएसन र रिपेयर हो। हेर्दै जाउँला। अनि अब त्यो क्वेसन अलिक पर्याप्त लागेन मलाई भने म आफ्नो क्वेसन गराउँछु अलि पछि है त। एउटा दुइटा बिबिएकै क्वेसन गरौँ। बिबिएको क्वेसन मलाई हिजो चाहिँ मनै परेन, हिजो त्यो रोजेको पहिलो क्वेसन चाहिँ एकदमै त्यो वाहियातै लाग्यो होइन। अब सोचे जस्तो क्वेसन त मैले पाइनँ हिजोको, त्यही पनि गरौँ, दुई तिनवटा क्वेसन गरौँ। अनि मैले सोचे जस्तो क्वेसन मैले पाइनँ भने त्यसपछि मैले आफ्नो त्यो चारवटा क्वेसन गराउन थाल्छु। अब त्यहाँ बिबिएको क्वेसनमा पनि मैले गराउने चारवटा क्वेसन मध्ये दुईवटा क्वेसन त्यहाँ छ मलाई थाहा छ होइन, बाँकी दुईवटा क्वेसन चाहिँ परेन भने चाहिँ म गराउँला। ल आजलाई यति नै, नोट सक्यो। अनि के विचार गर्नु भने एकचोटि रिभिजन गरेर आउनु, म भिडियो पनि भोलि हालिदिन्छु। बिजनेस हामीले बिजनेस गर्ने स्टाइल, क्वेसन सल्भ गर्ने स्टाइल त मैले त्यो क्वेसनमा सिकाइहाल्छु, तर पहिला हामीले बाटो कोरेका छौँ, बाटो है, के पछि के गर्ने भनेर एउटा बाटो कोरेको छौँ। त्यसपछि हामीले के गरेका छौँ, डिटेल नोट लेखेका छौँ। त्यसपछि डिटेल्ड हामीले रुल्सहरू लेखेका छौँ, रुल्सहरू है त। यो बाटो के छ मेरो, बाटो याद भएन भने बिग्रियो है, बाटो याद भएन भने बिग्रियो। बाटोभित्र फर्म्याट पनि पर्छ, के पछि के गर्ने ती सबै कुराहरू पर्छन्। जस्तै स्टेप वानमा पहिला इन्क्लुजनको काम गर्ने, त्यसपछि डिडक्सनको काम गर्ने। यो इन्क्लुजनबाट डिडक्सन घटाएपछि आउँछ के भन्दा आउँछ इन्कम फ्रम बिजनेस, तर बिफोर बिजनेस लस आउँछ। अनि बिजनेस लस घटाउनु पर्छ है त। त्यो घटाइसकेपछि आउने चिज हो ATI, ATI for PC ATI आउँछ। अब एटिआई पछाडि बल्ल पिसिसी र आरएनडीको काम गर्ने हो, यी दुईटा भिआइपी हुन् है भनेर भनेको थियौँ। यसपछि बल्ल इन्कम फ्रम बिजनेस आउँछ। यो सब याद गर्नु पर्यो। अनि इभन त्यो डिडक्सनको काम गर्दा पनि एकदम फर्म्याटमा बाटो सम्झिनुपर्छ। एक नम्बरमा सिओटिएसको काम गर्ने, त्यसपछि इन्डाइरेक्ट एक्सपेन्सेस एक्सेप्ट को को, except depreciation, repair, PCC, R&D है त। त्यसपछि डेप्रिसिएसन र डेप्रिसिएसन काम गर्ने, त्यसपछि रिपेयरको काम गर्ने। अनि पिसिसी र आरएनडीको त्यहाँ गर्ने होइन, यो डिडक्सनमा गर्ने होइन। पिसिसी आरएनडीको काम त यहाँ तल हुन्छ अझै। कसरी थाहा भयो भन्दाखेरि वर्किङ नोट पो सिरियल्ली भयो त, यो त वर्किङ नोटको कुरा पो हो त, हाम्रो वर्किङ नोटको फर्मेट पो लेखिरहेको छौँ त, वर्किङ नोटमा पो सिरियल्ली आउला त, तर हाम्रो फर्मेटमा त पिसिसी आरएनडी यहाँ गएर हुन्छ। त्यो कुरो याद गर्नु। त्यो सबै बाटो कोरेका छौँ। एक राउन्ड के गर्नु भने भोलिको क्लास आउनुभन्दा अगाडि भिडियो हालिदिन्छु, लेक्चर वान के है त। पहिलो दिन यो बाटो कोरेको, त्यो नोट लेखेकोतिर ध्यान नदिनु, नोटहरू अब याद भइहाल्छ पढ्दा पढ्दा। यो बाटो चाहिँ एकदम इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट, बिजनेस नत्र गाह्रो लाग्छ। यो बाटोवाला क्लास चाहिँ सर र एक राउन्ड अहिले हेर्नु, अलि पछि पनि एक राउन्ड हेर्नु। ल त आजलाई यति नै।
Record.